सुर्जे। आधा जुनी यतै बित्यो। झ्यालबाट घाम कहिल्यै भित्र पसेन। सूर्यबहादुरले ट्याक्सीको हुडलाई प्रेमले थपथपाए। उनको अनुहारभन्दा ट्याक्सी झन् निन्याउरो देखिएको थियो। घाम र झरी धेरै सहेको ट्याक्सीको रङ खुइलिँदै गएको थियो। ददारिएको ठाउँमा पछि पोतिएको इनामेल भने कक्रक्क परेको थियो। नङले थेलेर तान्यो भने कुखुराको छाला जसरी तन्किँदै निस्किन्थ्यो। ट्याक्सी किनबेचमा धेरै समय लागेको थिएन। सूर्यबहादुरले थोरै नै रकम मागेका थिए, त्यसैले पो हो कि। किन्ने पूर्णबहादुर भने खाडीतिर पसिना बगाएर फर्किएका थिए। उता 16 पाङ्ग्रे ट्रक हाँक्थे रे। उनी बचेको पसिना यतै बगाउन चाहन्थे। उताको तातो पानीले मन खरो नै रह्यो, उनले हाँस्दै भनेका थिए। किन्नेसित गोजीभरि धन थियो, बेच्नेसित मरेको मन थियो। म बेला बेला सोच्थेँ, यो सारा काठमाडौँमा म थोरै मान्छे चिन्थेँ, तर पनि किन किन उनीहरूसित जीवनको ओह्रालोमा भेट हुन्थ्यो। अझ भनौँ उनीहरूको दुःखको साक्षी बन्न टुप्लुक्कै आइपुग्थेँ। अनि जसरी कामले कतै न कतै गइहाल्नु पर्थ्यो। यस्तो लाग्थ्यो म दुखीलाई जिस्क्याउन मात्र त्यहाँ पुगेको हुँ। म यस्तो बाहिरिया थिएँ, कसैको पनि लयमा चलिरहेको जीवनको अध्यायमा पसेँ कि उनीहरूको लय बिग्रन्थ्यो। के म अरूका लागि पनौती नै थिएँ कि मानिसको जीवनको ओह्रालो जहाँ टुङ्गिन्छ म त्यहाँ उनीहरूलाई प्रतीक्षा गरिरहेको हुन्थेँ? के म ओह्रालो जीवनको जिरो माइल थिएँ? सूर्यबहादुरलाई ट्याक्सी आफ्नै ज्यानको अङ्ग जस्तो थियो। लैजानेले छिनालेर लैजानु पर्थ्यो। म त्यही बेला कोठाबाट बाहिर निस्केको थिएँ जति बेला सूर्यबहादुर आफ्नै अङ्ग काटेर अर्कोलाई दिँदै थिए। उनले रुन्चे अनुहार लाएर मतिर हेरेका थिए। म उनको छेउमा गएर उभिएँ। मेरो आधा उमेर यसैमा बितेको हो, सूर्यबहादुरले मलिन आवाजमा भने। बेच्न त मन थिएन हौ, तर परिस्थिति त्यस्तै आइलाग्यो। यो आफै कोतरियो, तर मलाई रौँ जति पनि कोतरिन दिएन। पूर्णबहादुर मुस्कुराए, मानौ उनको सपना पूर्ण भएको थियो। उनलाई लागेको होला ट्याक्सी थोत्रै हो, तर दशाले नभरिएको गाडीको दशाले घरखेतै निल्छ, उनले सुनेकै होलान्। मलाई शङ्का भयो, सायद सूर्यबहादुरले यो ट्याक्सीका दशाबारे बताएका थिएनन्। ल त धाई, पूर्णबहादुरले हात मिलाए, भने चिन्ता नगर्नुहोस्, म ट्याक्सीको ख्याल राख्छु। सोच्दैछु आजैदेखि कुदाउन सुरु गरौँ। उनी भित्र पसे, कोटको खल्तीबाट कलेजी रङको सानो सिसी झिके, बिर्को बटारेर सिसाको छेउमा राखे अनि भने, गाडी अलि चर्कै गनाउँदो रहेछ। हा हा। सूर्यबहादुरले एकपटक प्रेमले ट्याक्सीतिर हेरे। ट्याक्सी हिँडिहिँडायो, युद्धका लागि देश देशावर गरिरहने घोडा जस्तो। सूर्यबहादुरले अन्तिम बिदाईको धाप हाने। ट्याक्सी हुत्तिँदै अघि गयो। एकैछिनमा गल्लीको मोडमा छेलियो। जलेको पेट्रोलको गन्ध अझै बतासमा रङमङ्गिरहेको थियो। सूर्यबहादुरले भर्खरै ट्याक्सी विलुप भएको गल्लीतिर हेरिरहे। तल्लो ओठ चपाउँदै मुन्टो हल्लाए। हिँड्यो हौ भाइ, उनले मतिर हेर्दै भने। हुन त फलामै हो, गाईगोरु हुँदो हो त बिहानसम्म फर्केर यहीँ आइसक्थ्यो। म चुपै रहेँ। उनले मेरो पिठ्युमा धाप हाने, भने, भाइको बेला बेलाको ड्युटी पनि सकियो, अर्को किन्नुहुन्न र? उनले मुन्टो यताउता हल्लाए। मैले त पुरानो बेचेर नयाँ किन्न थाल्नुभएको होला सोचेको थिएँ। पुग्यो हौ भाइ, ट्याक्सी पुग्यो, उनले गला बेसमारी खकारेर थुक्दै भने। काठमाडौँ पनि पुग्यो। म वाल्ल परेँ। चन्द्रासित सल्लाह गर्दैछु भाइ, मान्यो भने केही वर्ष गाउँ जान्छु। कति रिङ्नु यसरी फनफनी, उनले वरिपरिका घरतिर हेर्दै भने। आधा जुनी यतै बित्यो, झ्यालबाट कहिल्यै घामभित्र पसेन। मैले मुन्टो हल्लाएँ। उता त सूर्य नै आफ्नो। मलाई लाग्यो उनी दिनभर ट्याक्सीको प्रेममा यसरी नै बरबराइरहनेछन्। पुलुक्क उनको नाडीको घडीतिर हेरेँ। 9:30 भइसकेको थियो। मलाई देशप्रेम साप्ताहिकको अफिस 10 बजे पुग्नु थियो। उहिले बन्द भएको अफिसबाट यसरी फोन आएको थियो, मानौ मरिसक्यो भनेर काजक्रिया गरेको मानिस अचानक दैलोमा झुल्किएको होस्। सम्पादक मलाई भेट्न चाहन्थे। मसित अघि पछि फुर्सद दिँदा लम्बेतान दिनुहुन्थ्यो। आज थिएन। फुर्सद हुँदो हो त म सूर्यबहादुरका अरू पनि कुरा सुन्थेँ। दाई, अफिसमा अर्जेन्ट मिटिङ छ, मैले भने। उनले मुन्टो हल्लाए। अलि पर पुग्दा झल्यास सम्झेँ, मैले त देशप्रेम साप्ताहिक बन्द भएको उनलाई सुनाएकै रहेनछु। सायद सुनाउँदिनँ पनि होला। चोक कटेपछि मैले सूर्यबहादुरलाई बिर्सेँ। दिमागमा फनफनी घुम्नलाई अरू कुरा थिए। किन बोलाएका होलान् सम्पादकले यसरी? बन्द भइसकेको अफिसमा उनी के गरिरहेका होलान्? के तोप उनको सम्पर्कमा आइसक्यो? के थाहा, तोप र उनी मिलेर फेरि कुनै योजना पो बनाइरहेका छन् कि? तर दैलो अगाडि सम्पादकका स्पोर्ट्स सुज मात्र थिए। मैले जुत्ता खोल्दै यसो भित्र चियाएँ। अफिस रित्तो रित्तो थियो। कम्प्युटर, दराज, टेबल, कुर्सी केही थिएन। कुनामा भने कागजका टुक्रा टाक्रीका धुम थिए। चुहिरहने धाराको टुटीको मुखमा प्लास्टिक बेरेर काठको टुक्रो कोचिएको थियो। अफिस हारेको राजाको उदास राजमहल जस्तो देखिरहेको थियो। बिस्तारै बिस्तारै खण्डहर हुँदै गए जस्तो। ऊ निन्याउरो गुम्बजमा थपक्क बसेको बुढो पन्छी जस्तो देखिरहेका थिए सम्पादक। कोठाका धेरै सामान थिएनन्। झ्यालको पर्दा पनि कसैले लगिसकेको थियो। न त गमला नै थिए, सोफा पनि थिएनन् जसमा चोर औँला पुरै पस्ने प्वाल थिए। सोफाको ठाउँमा पिठ्यु अड्याउने भाग भाँचिएको कुर्सी थियो। सम्पादक A4 साइजको कागजमा लेखिरहेका थिए। छेउमा किरिङमिरिङ अक्षर भरिएका कागजको धुम नै थियो। उनले कम्प्युटरमा लेख्ने कोसिस पनि गरेका थिए। कैयौँपल्ट शैलेन्द्रुले कीहरूको प्रिन्ट आउट पनि दिएको थियो, तर सकेनन्। भने, मलाई हुन्न, दिमागभन्दा औँला ढिला चल्छन्, कलम भने उही रफ्तारमा दगुर्छ। सायद उनी मेरै पाइलाको आवाजको प्रतीक्षामा थिए। उनले मुन्टो उठाएर हेर्दा म हात जोडेर उभिरहेको थिएँ। उनले कुर्सीमा बस्ने इसारा गरे। के गर्दैछ सचेल?
अगाडिपट्टिको पाङ्रो खुस्किएको कुर्सीमा जोगिएर बस्दै मैले भने, पढ्दैछु, हजुर के लेख्दै हुनुहुन्छ? उनी खिस्सा हाँसेर छेउको कागजको धुम थपथपाए भने, बनारसकालीन जीवनका स्मृति कोर्दैछु, दोहोऱ्याएर जिन्दगी बाँचे जस्तो भइरहेछ। एउटा स्मृतिको लहरो समायो, हजार अरू लहरा निस्कने, कति बिर्सी पो सकेछु, बिस्तारै बिस्तारै सम्झिँदैछु। मलाई लाग्यो सम्पादक अचेल आफ्नै स्मृतिको गुफामा पस्ने गर्छन्, धुलो पुछपाछ गरिरहेका छन्, माकुराको जालो हटाइरहेका छन्, खुइलिँदै गएका अक्षरमा नयाँ रङ थप्ने कोसिस गरिरहेका छन्। किताब कहिले प्रकाशन होला? मैले योभन्दा अर्को प्रश्न भेटिनँ। उनले बायाँ हातले चस्मा उचालेर दायाँ हातले थाकेका आँखा मिचे भने, सुरुवातमा त छाप्नै पर्ला भनेर सुरु गरेको थिएँ। लेख्दै गएपछि अनेक मानिसका अनेक किस्सा पनि जोडिँदै आए, कति त बिति पनि सकेका छन्। यहाँनिर सङ्कट पर्यो भन्छ नि, मरिसकेको मानिस तर्क गर्न आउँदैन। उनीहरूसित जोडिएका घटना नलेखी म आफू हुँदिनँ। लेखौँ संस्मरणको वैधानिकतामै प्रश्न उठ्ने भयो। उनले छेउमा राखेको क्रिकेटको बल जस्तो डल्लो हत्केलामा राखेर अठ्याउन थाले अनि थपे, फेरि एक मन लाग्यो, जिन्दगीभर कसैसित केही मागिएन, अब किताबै छापेर मैले यस्तो गरेँ उस्तो गरेँ, अब मलाई देऊ भन्दै मागे जस्तो हुन्छ कि। अहिले लेखनको आनन्दमा छु, लेख्दा बेग मार्दै आउने स्मृतिमै रमाइरहेको छु, ध्यान गरे जस्तो भएको छ। मैले मुन्टो हल्लाएँ। लेख्न सुरु गरेपछि थाहा पाएँ औँला कमजोर भइसकेछन्। उनले हत्केलाको डल्लो देखाउँदै भने, बेला बेला यसलाई अठ्याउनु भनेका छन् डाक्टरले। मैले फेरि मुन्टो हल्लाएँ। मैले त तैँले अन्तै काम सुरु गरिसकिस् कि भन्ठानेको थिएँ, रहेनछस्, राम्रै भयो। उनले टेबलको खराबाट कागजको चिरकटो तानेर मतिर हुर्याए। मैले उडिरहेको पुतलीलाई जसरी समाएँ। दामोदर प्रसाद न्यौपाने, मुनतिर फोन नम्बर। दामोदरजी अचेल युद्धका रिपोर्ट सिपोर्ट बनाउने काम गर्छन् क्यारे, उनलाई नेपाली भाषा हेरिदिने मान्छे चाहिएको रहेछ। उनले लामो हाई काट्दै भने, मैले तेरो नाम सिफारिस गरिदिएको छु, गएस्। मेरो मुटु काउकुती लाग्ने गरी चल्मलाए। तँ असल छस्, त्यसैले तेरो लागि सोचिदिएको। बाहिरबाट आउनेका दुःख मलाई थाहा छ, उनले मलाई गडेर हेर्दै भने। मैले उनका पावरदार चस्माभित्रका ठुल्ठुला आँखाबाट जोगिन चिरकटोतिर हेरिरहेँ। उनले थपे, तर तोप जस्तो नहुनु, त्यो अलि बढी नै चञ्चले भयो। तोप? मेरो ज्यान तातो भएर आयो। सोधेँ, तोपसित भेट भयो हजुरको? फोन गरेको थियो। कहाँ कहाँ पुग्यो, कसका कुरा सुन्यो, त्यो अर्कै भयो। उनको अनुहार धस्कियो। भइगयो, छोडिदिए त्यसका कुरा, त पढ्न आएको होस्, पढेस्, यताउता धेरै नअल्मलेस्, आफैले आफैलाई बनाउने हो। मैले झिल्को देखेको छु तँभित्र, मर्न नदिएस्। एकछिन मौनता छायो। सायद कुरा सकिसकेका थिए। उनले कलम समाए। मैले बुझेँ उनी फेरि स्मृतिको संसारमा पस्ने सुरुमा छन्। केही पऱ्यो भने फोन गरिस्। हुन त 2 महिना म अझै यतै आउँछु, तिरेको भाडा अझै बाँकी छ। मैले हात जोड्नु र उनी टेबलतिर झुक्नु एकैपल्ट भयो। भर्याङबाट झर्दै गर्दा मेरो दिमागमा घुमिरहेको थियो तोप र उनका बीचमा के संवाद भएको थियो। जे होस्, तोप यतै रहेछ, भेट्यो भने उसैलाई सोध्नु पर्ला। दामोदर प्रसाद न्यौपानेको अगाडि ठुलो र अर्धचन्द्रमा आकारको टेबल थियो, कफी रङको। घुम्ने मेच पछाडि भने नेपालको ठुलो नक्सा टाँगिएको थियो, जसमा जताततै रातो टिकुली जस्ता चिन्ह देखिन्थे। हरेक राता टीकामा बुकी नेपालका शाखा स्थापित भइसकेका थिए। बुद्धनगरको आकर्षक घरमा बसेको बुकी नेपालका हाँगा चारैतिर फैलिएका थिए। दामोदर प्रसाद न्यौपाने सधैँ दौरा सुरुवाल र कोटमा हुन्थे। बुकी नेपाल लेखिएको छड्के झोला घुम्ने कुर्सीमा थपक्क बसेको हुन्थ्यो। उनी अफिसमै हुँदा पनि कुर्सीमा बस्दैनथे, वल्लो कोठा पल्लो कोठा गरिरहन्थे। देशमा शान्ति भित्र्याउन कहिले जिल्ला, कहिले सिंहदरबार त कहिले जकार्तासम्म कुदी हिँड्ने, उडी हिँड्ने दामोदर प्रसाद न्यौपानेको हाँसोलाई अफिसका कर्मचारी शान्ति विरोधी हाँसो भन्थे। चर्को च्याखुरा कराए जस्तो लयबद्ध तिखो। उनी भर्खरै 60 लागेका थिए, तर 50को हाराहारी देखिन्थे। उनकै हाँसोले उमेर घटाएको हो भन्ने पनि भेटिन्थे। मैले भेट्न पुग्दा दामोदर प्रसाद न्यौपानेको अनुहारमा जकार्ताको थकान छँदै थियो। उनले सम्पादकको प्रशंसा यसरी गरेका थिए, मान्छे चाहिँ प्रतिभाशाली हो उहाँ, तर म जति प्रतिभाशाली अर्को छैन भन्ने पनि उहाँ। उनले A4 साइजको कागजको मोटो ढद्दा दिँदै भनेका थिए, तपाईँले सुद्धासुधी त हेरिहाल्नुहुन्छ नै, भाषामा लय पनि मिलाइदिनुहोला। नेत्रप्रसादजीले तपाईँको भाषा चेतको प्रशंसा गर्नुभएको थियो। ती युद्धको चेपुवामा परेका मानिसका कथा थिए, शिक्षक, कर्मचारी, किसान, गृहिणीदेखि विद्यार्थीसम्मका, जिल्ला जिल्लाबाट रेकर्ड गरेर ल्याएका। आवाज सुन्दै कसैले अक्षरमा सारेको थियो, जे बोलीमा त्यही अक्षरमा, अधुरा वाक्यले भरिएको। त्यसपछि बाबा आउनुभएको। पछि आवाज सार्नेले थियो पनि थपेको थिएन। सायद उसले पारिश्रमिक आवाज सार्नुको मात्र पाएको थियो। हरफ 2-3 पटक पढिसकेपछि मात्रै के भन्न खोजेको बुझिन्थ्यो। मैले बुझिसकेको थिएँ। ठाउँ ठाउँमा उत्रिएको भावनामा मैले रफू हान्नु थियो। मैले तपाईँको मासिक पारिश्रमिक 9,500 सोचेको छु, उनले अर्धचन्द्रमाको दिलमा पुट्ठा अड्याएर भनेका थिए। त्योभन्दा बढी चाहिन्छ भने म योभन्दा बढी पारिश्रमिक डिजर्भ गर्छु भनेर कारण लिखित रूपमा दिन सक्नुहुन्छ। ती आलु निचोरेर पैसा बनाउँदा ठेला निस्केका बाका हत्केला, त्यो कान्छा बाको आँसु, त्यो घरपेटीको ताला, त्यो मैती देवीमा चिया पसले साउजीले उफारेको सिक्का, आफैले आफैलाई सर्पले झैँ निलिरहेका आन्द्रा, बागबजारका साउजीको अपमान र बागबजारकै त्यो पेटी जहाँ म कुकुरको छाउरो झैँ गुजुल्टिएको थिएँ।
धरतीका सारा पैसा एकातिर राखे पनि 9500को तौल गह्रौँ थियो। बुद्धनगरबाट अलिकति झरेर धोबी खोलाको किनारै किनारमा कोठामा फर्किएको थिएँ। कालो लेदो भइसकेको सडेको पानीको गन्धका बीचमा पनि मैले फेरि जीवनका योजना बनाइरहेको थिएँ। दामोदर प्रसाद न्यौपानेका अनुसार म एक वर्षका लागि अनुबन्धित थिएँ। त्यसपछिका वर्ष बुकी नेपालमा आउने नयाँ प्रोजेक्टले मात्रै निर्धारण गर्न सक्थ्यो। मैले हिसाब गरिसकेको थिएँ, 1,14,000 कमाइ हुन्थ्यो। मैले मासिक 5,000 मात्रै खर्च गरेँ भने पनि 50,000 जति जोगिन्थ्यो, जसले अर्को वर्ष धान्थ्यो। बाले आलु मिचेर पठाउने भन्दा धेरै पैसा म अक्षर मिचेर कमाउने सुरमा थिएँ। कल्पना पनि गरिरहेको थिएँ, पहिलो तलब थापेपछि आमालाई पछ्यौरा र बालाई इष्टकोट पठाइदिनु पर्ला, गाउँमा ढिलै पुग्ला, तर मैले टीका गुमाएको छैटौँ वर्षको सबैभन्दा ठुलो रफू यही हुनेछ। कोठामा पुग्दासम्म म उत्साह र पसिनाले नुहाएको थिएँ, मलिलो भएको थिएँ, जहाँ फेरि कल्पना र सपना तुसाउन सुरु गरिसकेका थिए। बुकी नेपाल हरेक दिन गइरहनु पर्दैन थियो। म भाषा मिलाएका युद्धका कथा बोकेर सातामा दुई पटक जान्थेँ, सोमबार र बिहिबार। ठुला आकारको कम्प्युटरका अगाडि राता चिन्ह लगाएका पृष्ठ फैलाउँथे। प्राय हरफका माथिपट्टि कमिलाका लस्कर जस्ता अक्षर थपेको हुन्थे। अलिकति गर्दन तन्काउँदै कम्प्युटरतिर हेर्थे र औँलाले ट्याप ट्याप स्क्रिन छुँदै यहाँ यहाँ भन्थे। टाइपिस्ट कमल बेला बेला झर्किन्थ्यो, नछोइ भन्नुहोस्, म थाहा पाइहाल्छु। म उत्साहले यसरी छुँदो रहेछु कि कम्प्युटरको स्क्रिन केही क्षण थेप्चिए जस्तो हुँदो रहेछ, छालामा पानी भरिएको पोको छोए जस्तो। युद्धका कथामा यसरी हराएछु कि दसैँको उराठ लाग्दो बतास बिर्सिएछु। हङकङ बजारमा नयाँ लुगा किन्नेको भिड देखेनछु, जहाँ फर्किँदा जाडो आइसक्छ भनेर तातो लुगा छामिरहेका हुन्थे। वर्षभरिको कमाई दुधको पोकामा आएको रबरले गाँठो पारेकाहरूको नयाँ बस पार्कतिर हिँडेको लस्कर पनि देखेनछु, जो खचाखच बसको बीचमा मुढामाथि बसेर घुँडामा छाती अड्याएर निदाउँथे। बिस्तारै रित्तिँदै गएका गल्ली देखेनछु, जुन गल्ली हुँदै तितौरा गुटपाक र पुस्तकारीको मिठास बोकेकाहरू गाउँ हिँडेका थिए। बन्द हुँदै गएका झ्याल देखेनछु, जहाँ चिसा कट्टु र बन्दी पेटीकोट र ब्रा झुन्डिएका हुन्थे। बार्दलीका गमलामा सुक्दै गएका फूल देखेनछु, जहाँ पानी राख्नेहरू आफ्नै बर्कतले सयपत्री फुलेको सुदूर आँगनमा पुग्नै लागेका थिए। केवल देखिरहेको थिएँ सूर्यबहादुरको गाउँ हिँड्ने तयारी। चन्द्राले ज्ञानेश्वरको खाजाघर बेचिसकेकी थिइन्। सूर्यबहादुरले पलङ आलमारीदेखि टेबल पङ्खासम्म बेचिसकेका थिए। भनेका थिए, गाउँमा बत्ती छैन, यो पङ्खा लगेर आफै टाउको घुमाउने कुरा भएन। उनी सकेसम्म थोरै पुराना र धेरै नयाँ सामान बोकेर गाउँ जान चाहन्थे। सायद उनी चिसो कोठाको ढुसी र चिपचिपेपन गाउँ लैजान चाहन्नथे। भनेका थिए, यताको पानी नै खराब हो कि बच्चै जन्मेनन्। रहर लाग्दो लाउरे बोकेर जान पाए त उकालो पनि ओह्रालो लाग्दो हो। काठमाडौँ पसेको 27 वर्षमा सूर्यबहादुर 16 दसैँमा गाउँ गएका थिए। घाम बोकेर जान्थे र भुइँ कुहिरो बोकेर फर्किन्थे। तर यसपालि उनी आफै भुइँ कुहिरो भएका थिए। सिमेन्टै सिमेन्टको सुक्खापनले दिएको जर्जर तिर्खा बोकेर उड्दै उड्दै गएको। सहर यस्तै त हो नि, झिल्का बोकेर पसेकाहरू कति सिमेन्ट बनेर जम्छन्, कति भुइँ कुहिरो बनेर उडेर जान्छन्। सूर्यबहादुरले खुद्रा सामान जेब्रा ब्यागमा कोच्न थालेपछि म जति भावुक थिएँ उनी बरु त्यति थिएनन्। हाँस्दै भनेका थिए, चन्द्राले सारा हङकङ बजार किनिसक्यो, काठमाडौँ नै रित्तो भयो हौ भाइ। उनी दसैँको पर्सिपल्ट हिँड्ने सुरमा थिए। घरबेटी बालाई भनेका थिए, पुर्णेसम्म पुगिन्छ बाजे, टीका छुट्दैन। उनी हिँड्नु अघिल्लो रात मैले कोठामा निम्त्याएको थिएँ। मोमो छोइला साँधेको भटमास पोको पारेर ल्याएको थिएँ। 5 बोतल बियर, 2 मलाई 3 उनलाई। उनी पस्नुभन्दा 1 घन्टा अघि मात्रै गाजर र काँक्रो पनि ल्याएको थिएँ सलादका लागि। जब म सबै कुरा प्लेटमा राखिरहेको थिएँ, मलाई आधीको सम्झना अचाक्ली आएको थियो। सूर्यबहादुर 9:45 बजे पसेका थिए। बियरको मातमा हामीले स्मृतिका कुरा गरेका थियौँ। ती स्मृति कुनै बेला घुन जस्ता थिए, आज सुन भएका थिए। छिनामङ्गलको भूत, रातो पुलकी किचकनी, सामाखुसीको भगौडा आदिसितको लडाइँ। बेला बेला हाँस्थ्यौँ, बेला बेला भावुक हुन्थ्यौँ, बेला बेला कुरा सकिन्थे। म सूर्यबहादुरको सुकेको अनुहार हेर्थेँ। उनी बेला बेला आँखालाई बेसमारी निचोर्थे, तर मैले रानीबारीमा अल्पत्र परेकी युवतीको कुरै झिकिनँ। उनी त झन् कसरी झिक्दा हुन्। कुरै कुराको बीचमा मैले 1000को नोट झिकेर उनलाई दिएको थिएँ। भनेको थिएँ, यो 1000 रुपियाँ मलाई अमृत थियो दाइ। उनले हाँस्दै भनेका थिए, म त मैले पो भाइलाई फिर्ता गर्नु छ भनेर सोचिरहेको थिएँ, भाइले पो रहेछ अघि भाइ। उनले अबेरसम्म हत्केलामा नोट खेलाइरहे प्रेमले। 12:30 बजेसम्म चन्द्राले 2 पटक बोलाइसकेकी थिइन्। तेस्रो पटक त कराइन् नै, काठमाडौँको यति माया लागेको हो भने यतै बस, किन मलाई हुँदा खाँदाको पसल बेच्न लागेको। बस बिहानको 5 बजे नै हिँड्थ्यो। उनीहरूले सामान बोक्न ट्रिपर 4:30मै बोलाएका थिए। बियरका बोतल रित्तिसकेका थिए। मातले मलाई ज्यानमन्द बतासमा कहिले यता कहिले उता गरिरहेको केराको पात जस्तो लागिरहेको थियो। जे होस्, मलाई खुसी लाग्छ, भाइले यस्तो अँध्यारो कोठामा जिन्दगी बाँच्यो। अहिले घाम बनेर पुतली झैँ उडिरहेछ। उनी भावुक बन्दै भनेका थिए, औकातभन्दा बढी उफ्रिने जाटो कहीँ पुग्दैन हौ भाइ। मैले आफ्ना दुवै ओठ आपसमा मोडेको थिएँ। जे होस्, भाइले हारेर फर्केको नसोचोस्, म भागेको होइन, म त आफूलाई चिनेर फर्केको। यो सूर्यबहादुर अर्कै थियो भाइ, सहरको रिङ्गटाले अर्कै बनायो। उनले सुकेको नदी जस्ता आँखा निचोर्दै भने, त्यो भगौडा पुलिसले भन्थ्यो नि, म मान्छे हुन भागेको हुँ। कुरा त्यस्तै हो भाइ। मैले मातले गह्रौँ भएको टाउको झट्कारेँ। चन्द्रा फेरि चिच्याइन्। उनी बिस्तारै उठे, दैलोतिर बढे, दैलोको पल्ला समाएर उभिए। भने, हस् भाइ, भेटौँला। मैले दैलो लगाएर पलङमा उत्तानो परेँ। कतै समिरा फोनमा आइहाल्छ कि भन्ने आशा थियो, तर अबेरसम्म पनि आइन। जब बिउजिँदा बित्तिकै बिर्सिने सपनाबाट म बिउजिएँ। सडकको आवाज भित्रसम्म आइरहेको थियो। मैले हतारिँदै दैलो उघारेर हेरेँ। सूर्यबहादुरको दैलो खुल्लै थियो। बिरह लाग्दो झिसमिसे उज्यालो भित्र पसिरहेको। मेरो पेट चिसो भयो। ए, गइ पो सकेछन्। फेरि सुत्छु भनेर ढल्किएको थिएँ। आँखा कार्पेटमा ठोकिए, जहाँ मैले उनलाई दिएको हजारको नोट पानी जहाज बनेर कार्पेटमा थिङ्ग उभिएको थियो। कुरै कुरामा बताँदै उनले जहाज बनाएर छाडेछन् यस्तो समुद्र सुकिसकेपछि किनारमा देखा परे जस्तो।